अगाडि हाम्रो नेपाली दुःख पुग्थ्यो।
ल हाम्रो एकजना सर यहाँनिर हुनुहुँदैछ। हजुर होइन त? ल हजुरको बात होइन, डिले भएछ त, डिले भएछ। 8 बजी मात्रै फ्लाइट,
ढिलो भएछ।
6 बजेको थियो, 8 बजे सरेछ, 2 घन्टा पछाडि भयो। बात्तिक एयरलाइन्स उहाँहरूको। हजुरको
मेरो मलिन्डो एउटै होइन,
मालिन्डो बात्तिक एउटै हो। हजुर 8 बजे, 8 बजे मात्रै डिले भएको छ। काउन्टर इएफ हो, यहाँनिर इएफ लेखेको छ नि यहाँनिर, त्यहाँ गएर चेकिङ गर्दा भयो, तर 8 बजे मात्रै फ्लाइट हुन्छ। तपाईँको 6:10 थियो, अहिले डिले भएर 8।
उता नि वेटिङ जतै गर्दा नि
जता गए नि हुन्छ, आफ्नो सामान यहाँबाट लगेज गरिदिएर गएर बस्दै गर्दा नि हुन्छ, तर बस्न चाहिँ 8 बजे मात्रै फ्लाइट हुने भयो।
टर्मिनल वेटिङ उता कता हुन्छ?
अगाडि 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 तपाईँ यहाँबाट इमिग्रेसन झर्नु पऱ्यो, अनि त्यसपछि
उताबाट आउनेमै हो।
उताबाट आउने बेला केही नजिक नजिक पर्छ। हजुर सायद। ल सर तपाईँको टिकट मैले ल्याइदिएछु, यो नेपाल एयरलाइन्सको आउने टिकट है। नमस्कार हजुर, आजको फ्लाइट कुन एयरलाइन्स?
हजुर, आजको लागि बातिको।
बाध्य भए सबै 8 बजे मात्रै फ्लाइट हुने भयो, आज फ्लाइट डिले भएछ तपाईँहरूको 8 बजे। तपाईँ लगेज चाहिँ चेकिङ गर्नु सक्नुहुन्छ अहिले डिले। ऊ इएफमा जाउँ भनेर, इएफ काउन्टर, सामान त्यहाँ लग्ने, आफ्नो टिकट देखाउनुहोस्, त्यसपछि टक्क लगाएर आफ्नो सबै कुराहरू गर्नुहोस्, त्यसपछि जान मिल्छ है। ल हाम्रो सरहरू आज घर जाँदै हुनुहुन्छ, अलिकति टाइम लेट हुने भयो, ढिलो पुग्नु हुने भयो, 2 घन्टा लेट हुने भयो। ठिक छ, अब त्यस्तै हो, कहिलेकाहीँ फ्लाइटहरू यस्तै डिले सिले भइहाल्छन्। आजको डिले चाहिँ बातिक एयरलाइन्स छ, मलेसियन एयरलाइन्सको टिकट भएको साथीहरू सबै टाइममै फ्लाइट हुने भयो है। यहाँनिर ऊ एलसिडीमा हेर्न सक्नुहुन्छ, यहाँनिर एलइडी छ, यहाँनिर अगाडि स्क्रिन, यहाँनिर सबै दिन्छ है। सबैजना यसरी यहाँ चाहिँ तपाईँहरू त्यहाँ इएफमा जानुहोस्, त्यहीँ गएर आफ्नो बोर्डिङ पास लिइहाल्नुहोस्, सहज हुन्छ। ल सबैजनालाई सम्झना एयरपोर्टबाट है, हामी एयरपोर्टमा छौँ यति बेला। जाउँ सर, अब हामी पनि बोर्डिङ पास लिनुपर्छ। ल उहाँ सरलाई चाहिँ मैले पिकअप गरेर ल्याएको थिएँ केलाङदेखि। अब उहाँको चाहिँ 7:15 बजेको फ्लाइट छ र उहाँ चाहिँ मलेसियन एयरलाइन्सबाट काठमाडौँको काउन्टर खुलिसकेको हुन्छ त्यहाँ। ल त्यही हो गाइस, ल आजको फ्लाइट हुने सबैलाई धेरै धेरै शुभ यात्रा।